News from Nepal as it happens. Nepalnews.com.
विभिन्न राजनीतिक दलका नेताहरूले संविधान सभा सँगसँगै आर्थिक मुद्दालाई पनि साझा मुद्दाका रूपमा लिएर अगाडि बढ्नुपर्ने बताएका छन्। आज राजधानीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर रामशरण महतले संविधान सभाले अनुमोदन गर्ने गरी गणतन्त्र घोषणा गर्न कांग्रेस तयार रहेको बताउनुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य समेत रहेका महतले अहिले मुलुकको आर्थिक अवस्था सुधार उन्मुख रहेकाले पार्टीहरूले आर्थिक मुद्दालाई पनि केन्द्रबिन्दु बनाएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका नेता भरतमोहन अधिकारीले संविधान सभा सफलताका साथ सम्पन्न गरेमा मात्र सबै क्षेत्रमा सुधार आउने दावी गर्नुभयो।
पार्टीको सहमति नहुँदाखेरि संविधान सभा भएर देशबाट रोकिँदैछ। देश त अहिले हलचल अवस्थामा पुगेछ। यस्तै अवस्था भइरह्यो भने देशमा नराम्रो दुर्घटना हुन सक्छ।
कार्यक्रममा माओवादी नेता देव गुरुङले अहिले सरकारको नेतृत्व परिवर्तन गरेर भन्दा पनि संसदबाट पारित प्रस्ताव कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो।
विद्यमान रूपमा देखा परेका राजनैतिक र आर्थिक समस्याहरू र चुनौतीहरूको सामना गर्न सक्छ सक्दैन त? अहिलेको नेतृत्वले सक्छ सक्दैन भन्ने कुरा हो। हामी देखिरहेका छौँ अहिलेको नेतृत्वले यो समस्याहरू चुनौतीहरू सामना गर्न सकिरहेको चाहिँ छैन।
साथै उहाँले देशको आर्थिक विकासका लागि साझा एजेन्डा बनाएर अगाडि बढ्नुपर्ने बताउनुभयो। अर्थशास्त्रीहरू डाक्टर तिलक रावल र डाक्टर विश्वम्बर प्याकुरेलले चाँडै राजनैतिक विषयमा सहमति हुन नसके आर्थिक समस्या गम्भीर हुने चेतावनी दिनुभयो। Bureau report, nepalnews.com.
News from Nepal as it happens. Nepalnews.com.